दिनभरि केही गरिएन सर, यसो आज मार्केट नचलेको दिन अरू नै काममा व्यस्त भयो हजुर।
के पेसा व्यवसाय जागिर के गर्नुहुन्छ सर?
पूर्व हजुर इटरी, घाम धेरै छ। व्यवसायी नै हो हजुर, व्यवसायी।
ठिक छ। अनि सेयर बजारमा कति वर्ष भयो?
गत वर्षको बढेको मार्केट देखेपछि, हरियाली देखेपछि सुरुवात हो हजुर, नयाँ, शुद्ध नयाँ।
ए, अनि गत वर्षदेखि अहिलेसम्म कमाउनु भएको छ कि लसमा छ सर टोटलमा?
म त्यस्तो लसमा पनि छैन, कमाएको पनि छैन, मार्केटलाई यसो बुझिराखेको छु, हेरिराखेको छु। मेरो चाहिँ पुरानो अलिक प्रमोटर सेयरहरू अलिक थियो, यसपालिबाट चाहिँ लकिङ पिरियड नै सिद्धिएको छ। यो अप्पर सोलुतिरको चाहिँ मेरो सोलुखुम्बु हो पहिलेको सर पहाड।
ए, स्थानीय सेयर पाउनु होला, स्थानीयले पाउनु।
सास ऊर्जा हजुर, सास ऊर्जा र उसको सास र यो अप्पर सोलुको हजुर।
अप्पर सोलु।
हामी त्यहाँ लोकल भएकाले अलिक राम्रै सेयर थियो त्यसमा चाहिँ, प्रमोटर सेयरमा।
अनि ए ओके।
अहिले पोहोर थुप्रै भएको थियो, बढेर 700सम्म पुगेको थियो, 740-50सम्म, अहिले घटेर 498 500को रेन्जमा छ।
ए, त्यही पनि अब त्यो 100मा लिएको सेयर फाइदै भयो नि।
फाइदैमा छ सर।
हेम सर, हो, बल्ल ठिक छ।
कुरा गर्दै सरले सुन्नुभएको छ, सरलाई पनि मैले सम्मान गरेँ। कहिलेकाहीँ गाह्रो हुन्छ नेप्सेको बारेमा अथवा सेयर कारोबारमा। हजुर त अब पिता नै हुनुभयो, अब के भन्नु।
अनि दिनभरि के गरियो त हेम सर आज?
शुक्रबार फ्राइडे हो के अरे, भोलि सटरडे पसल बन्द हुने, अब त्यही त हो। भोलि दुई गाडी आउँदैछ, त्यही अनलोड गर्ने, भोलि शनिबार पनि 12 बजीसम्म बिजी हुनुपर्ने भयो सर। हजुर।
ठिक छ, ठिक छ। भोलि अब खोलिन्छ?
भोलि दाम त झार्नु पऱ्यो नि सर। हजुर ठिक छ, म म्युट बसेँ, हजुर कुरा गरौँ न सर। हजुर है,
किन म्युट भयो नि, कुरा गर्नु न।
कुरा गर्न खोज्नु भएको छ, नेप्सेको बारेमा बोल्न खोज्नु भएको छ, आज विशुद्ध नेप्सेको बारेमा मात्रै बोलौँ न सर। त कमेन्ट कुदाइरहनु भएको छ।
सबै गफ गर्ने हो कि नेप्से त गरे गरी त अनि के गर्नु छ? तिनै 300वटा स्टक हो, किन्ने 8-10वटा स्टक हो, किन्ने घट्या बेला किन्ने हो, बढ्या बेला बेच्ने हो, जति गफ गरे पनि त्यही हो।
हजुर
हामी घट्या बेला किन्छौँ, बढ्या बेला बेच्छौँ, सिम्पल लजिक छ। हामीले टुप्पा किन्दै किन्दैनौँ, फेदा किन्छौँ, टुप्पा बेच्छौँ, पैसा कमाउँछौँ। हाम्रो रुमको मान्छेहरू सब।
हेम सर, किरण सर, नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार प्रकाश सर, नमस्ते।
आज कता हो बिदा मनाउन?
म कहीँ गएँ सर, कहाँ जाने खै, एक्लो जिन्दगी।
म अलिकति मिला प्रकाश सरलाई मैले फलो र अनफलो गर्न खोजिरहेको थिएँ, अलि मिलेन, किन भयो?
हजुर।
यो फलो त बढाउन साथीहरू सबैलाई ल, हुरुरुरु अलिकति बढाउँ त, बढाउँ त ल, सबैले सबैलाई फलो गरौँ त, एक लट भएन।
मिल्यो, मैले गरेँ। मैले अनफलो गरेँ, प्रकाश सरलाई अनफलो गरेर फलो गरेँ। देखियो प्रकाश सर, हेर्नु त।
हजुर, देखियो सर, देखियो। मेरो हजुर, मेरो प्राण, मेरो मुटु।
ल सबैलाई फलो गरौँ त। यो किरण जेपी भन्ने मेरो आइडी हो है। फेरि कति साथीहरूले यही एकदमै अनफलो गर्नुभएको रहेछ यो किरण जेपीलाई।
नमस्कार सबै शर्मा नमस्कार।
मेरो हो नि, फलो ब्याक दिने 2 दिन ढिला भयो म।
प्रभु दर्शन गरेँ मैले।
ए प्रभु के छ खबर? यो किरण जेपीलाई अलिकति फलो गर्नु त सबैले, प्रत्येकले, कोही नछुटाएर यसलाई बढाउनु भनेको के के भएछ, मिलेन।
मेरो खबर त गजब छ। हजुरको के छ? भात भान्सा भयो कि भएन? हेम सर, हजुरको के छ खबर? खाना भयो कि भएन?
बल्ल त मुख पुत्दै हुनुहुन्छ टवेलले, म्याडमले टवेल फालिदिनु फुत्त।
अब खाने होला। हेम सरलाई धन्यवाद।
भगवान सर नमस्कार।
Thank you, thank you so much, thank you so much.
सबैजना साथीहरूलाई नमस्कार। इस्ट वेस्ट, किरण दाई is the best, हजुरलाई पनि नमस्कार।
यो गिफ्ट त लभको साइन हो, माया गर्नेले मात्रै हान्ने हो है,
बिग्रिन्छ, मैले सबै नदेखाउला, म घरमै छु।
माया गर्नेले मात्रै हान्ने हो।
आउँदा आउँदै इस्ट वेस्ट, किरण दाई is the best भन्ने कमेन्ट देखेँ, एकदम खुसी लाग्यो मलाई।
Thank you,
होइन, किरण दाई बेस्ट भएपछि हामी कमसेकम बेटर त हुन पाइन्छ, गुड त हुन पाइन्छ।
thank you.
बोलीमा अलिकति कन्ट्रोल गर्नुपर्छ है घर भेटी भए।
पर्दैन, गुड फ्राइडे हो।
आज फ्राइडे हो नि, के चिन्ता छ। अघिल्लो हप्ताको फ्राइडे म लाइभमा कसरी आएको थिएँ कसैलाई थाहै छैन।
म बोलिनँ,
चुप्प बस्ने हेमपन्त चुप्प आज हेर्ने, अनि चस्मा घरि यत्का लाने, घरि यत्का लाने, घरि यत्का लाने, अनि म्याडमलाई भन्ने बोलाउने,
चुप्प बसेँ है। प्रभु प्रकाश दाहाल सर अनि अब सबै अतिथिहरूसँग म चुप्प बसेँ है त।
म्याडमलाई उताबाट टक्क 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 मगाउने, टक्क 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 खाने, फलफुल काटेर।
हजुर सर नमस्ते, गुड इभिनिङ सबैजना।
नमस्ते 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 म्याम, नमस्ते नमस्ते।
है, म त बोल्न मिल्दैन अब।
कपाल मिलाउन मिल्छ, जुङ्गा मिलाउन मिल्छ, चस्मा मिलाउन मिल्छ, बोल्न मिल्दैन। कस्तो गर्ने?
यो रुममा आएको कति भयो खोइ, एउटा पनि स्टकको किन्ने कुरा भएको छैन त, फोन गरेरै सोद्धा पनि किन्ने भन्नु रे।
त्यही हो भन्नु पर्यो, गर्ने, होइन भने गर्ने, अनि यस्तो गर्ने गर्ने। साथीहरू फलो गरौँ न एकलट सर सबैलाई अलिकति, हामी त 100 जना छौँ त, 100 जना छौँ। यो प्रियमसी भन्ने त नयाँ आउनु भएको छ, ल न 50 पोइन्ट त सर पुऱ्याइदिउँ न, नयाँ आउँदा बित्तिकै त सबैले 30 पोइन्ट मात्रै भयो त। त्यस्तै हाँस्नु भएको छ मुसुक्क, ल ल ल पोइन्ट पुऱ्याइदिउँ पुऱ्याइदिउँ सबैजना।
सरलाई फलो नै गर्नु हुँदो रहेछ दाइ, मलाई पनि फलो गर्नुहुन्छ।
यस्तो साथीलाई फलो गर्न पाउँदाखेरि के भन्ने साथीहरू, खै कुरो बुझ्या, त्यस्तोलाई त साथी बनाइहाल्ने हो नि, ट्याप्प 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 ट्याप्प। हेम सर यो प्रियान्सीलाई पनि हान्नु न एउटा फुल, खै कुरो बुझ्या, प्रियान्सीलाई पनि एउटा फुल हान्नु न। ल सबैले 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 सबैलाई सबैले सबैलाई एकचोटि सर फलो गर्नु, त्यसपछि सेयर मार्केटका गफ हुन्छन्। ल 20 पोइन्ट सबको कटेपछि प्रियान्सीको 50 पोइन्ट पुगेपछि सेयर मार्केटको गफ धुरुन्धार हुन्छ, घनीभूत हुन्छ। 36मा जानु त, 36मा
हाम्रो प्रियान्सी म्याडम पनि सबलाई फलो गर्नु है, सबलाई फलो गर्नु म्याडम। यहाँ त फेरि अहिले फलो गर्छन्, 12 घन्टासम्म वेट गर्छन्, 13 घन्टा लुटिहाल्छन्। ए नमस्ते भाउजू, भाउजूको अनुहार झुलुक्क देखिहाल्यो।
झुर्लुक्क आएर फुर्लुक्क जान नपाई, झुर्लुक्क आएर फुर्लुक्क जान नपाई। हो हो, फोटो खिचौँ फोटो खिचौँ फोटो खिचौँ फोटो खिचौँ, म्युट गरेर नमस्कार भनेर के गर्ने अब त्यहाँ?
भाउजूलाई बोलाएर के गर्नु? भाउजू नमस्कार नमस्कार।
यति आएर खोलिदिन्छु भनेको।
यो यहाँ टेक्निकल म्यानको कमजोरी हो, मेरो होइन है।
होइन, होइन, किरण सर गलत
मेरो नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार,
हुनुहुन्छ, म्युट छैन, म्युट छैन प्रभु, हामी म्युट छैनौँ है।
नै अनि
भर्खर अनम्युट भयो, म्युट थियो।
अहिले चाहिँ हजुरहरू अनम्युट गरिबक्स्यो।
अहिले भाउजूले कतिपटक नमस्कार भन्नुभयो, मैले बुझेँ भावले।
नेप्सीका कुरा गर्ने होइन मेरो विचारमा है। म फेरि अल्टर छु है बाबु, दुःख नमान्नु होला।
कसलाई भनेको? नेप्से सरलाई कि अनि प्रभुलाई?
सबैजनालाई, यो प्लेटफर्ममा भएको सबैजनालाई। अब फ्राइडे र स्याटरडे टक्क पारिवारिक चिल, सद्गुरुहरूका कुरा गर्ने, एकदम यो आत्मालाई कसरी शान्ति मिल्छ,
चिल गफ गर्ने हो नि,
भेटिन्न।
कसरी खुसी मिल्छ।
यसो छ, यिनको कुराले मैले विरोध गरेँ। भेटै हुन त कोही पूर्व छन् कोही पश्चिम छन्,
लड्न पाइन्ने त्यहाँ, लड्न पाइन्ने त्यहाँ, लड्न पाइन्ने।
लडाइँ हुन्न सर, ढुक्क हुनु हाम्रो।
लडाइँ हुनु, लडाइँ हुनु, ढुक्क हुनु, नभए यो यसरी प्लेटफर्ममा आइन्न हामी।
यस्तो विचार नमिल्न सक्छ, मन त मिल्छ नि त।
प्रभु ए हजुर बोलेको
होइन, कुरो एकदम मिठो आयो भाउजूको कुरामा म 100% सहमत। ल
अब प्रकाश सर पनि बोल्न पर्यो, नेप्से सर पनि एकचोटि बोल्नु। नेप्से त कता जानुभयो त? अलि भाइ बक्सिएछ त।
Narayan Prasad Bagale, welcome.
Prakash sir, म हजुरसँग अलिकति क्लोज भएको भएर एकचोटि हजुर पनि जाओस् न त।
हजुर सर, हजुर।
ल हजुरको बारेमा बोल्नु त के छ भन्नु न
Thank you, thank you so much.
मैले के बोल्नु भन्छ त?
प्रकाश सर। नै यो आजको यो
होइन, त्यस्तो केही छैन। मैले भन्न खोजेको कस्तो हुन्छ भने,
ल एकछिन एकछिन, ल बाबा प्रकाश सरलाई सोधाएको छु।
होइन, पहिला म्यामलाई दिउँ, म्यामले बोलिसिन्छ अनि म भन्छु।
ल
Okay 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 okay.
यो प्लेटफर्ममा मैले सुन्न थालेको मेरो बुढो यो लाइभमा भएदेखि हजुरको कुरा मैले सुनिरहेको छु होइन।
हजुर,
मलाई के लाग्छ भने पैसा मात्रै सबै कुरा त होइन नि त जीवनमा,
भनेपछि यो प्लेटफर्म हाम्रै हो,
एकदमै।
होइन र?
फ्यामिलियर छौँ भन्न खोजेको
र अर्को कुरा, किरण सरले किनाको त्यो किता भनौँ या त्यसले जति आनन्द दिन्छ, आफूले एनालाइसिस गरेको किताले त्योभन्दा डबल 1000 गुणा आनन्द दिन्छ होइन?
किताको कुरा भएन, सेयरको कुरा भएन के,
किनभने यहाँ सेयरको पनि कुरा भइरहेको हुन्छ नि त, हो कि होइन?
हेम सर, एकछिन म्यामलाई बोल्न दिनुहोस् न, बिचमा डिस्टर्ब नगर्नु।
कस्तो भने अरूले भनेर किनेको किताले पोर्टफोलियो त बढ्छ सर, तर यो आनन्द दिन सक्दैन जस्तो लाग्छ मलाई।
एकदमै।
तर
आफैले चोइस गर्ने, आफैले खोज्ने, आफैले खोजेर किन्दा आनन्द आउँछ।
आफूले स्टडी गरेर किनेको किताले पोर्टफोलियो थोरै मात्रामा बढे पनि तर त्यो आनन्द ठुलो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
एकदमै।
ताली
ल अब चाहिँ हजुरहरू 2 दिन हलिडेमा हुनुहुन्छ, आनन्द चिल बस्नु, सबैको शुभरात्रि भन्दै म बिदा भएँ।
त्यति मात्रै होइन। अब दसैँको सुन्नु यहाँ सुन्नु, दसैँमा चितवनमा आउने, चितवनमा बस्ने, हामी सँगै जाने भन्ने कुरा भइरहेको छ।
कहाँ भात पकाउन?
ओके, म त एकदम यस्तो मान्छे हो, हिउँमा पनि तयार छु, घाममा पनि तयार छु, त्यस्तो मान्छे हो म त एकदम।
ताली।
हजुरहरू भन्नुहुन्छ।
ल अब हाम्रो बुढीको फेरि अलिक चिच्यार बोल्ने बानी छ, तर नि सँगै हामी सँगै बुढाबुढी नभइकन सक्दैनौँ सर। अहिले अलिक आजकल मैले फेरि नेप्से चाहिँ बुढीलाई नै जिम्मा दिएको छु, उनले हेर्छिन्। तर राम्रो पनि भयो, 2-4 दिनमा अलिकति उथल पुथल हुँदा 2-4 पैसा यसो कमाउनु पनि मौका मिल्यो, राम्रै भयो।
खतरा खतरा स्टक किन्नुहुन्छ नि, खतरा खतरा।
अनि त हजुरले थाहा पाउनुभयो त। मैले प्रभुलाई एक दिन म्यासेज गर्थेँ, प्रभुले हेरिदिनु भएन, अनि हजुरलाई त म्यासेज गरिनँ म, प्रभुलाई त थाहा भयो नि त, हजुरलाई गरिनँ, प्रभुलाई गरेँ, हेर्नु पछि त हेर्नुभयो प्रभुले, तर मैले त्यो म्यासेज डिलिट गरिसकेको थिएँ।
Krisu ma'am welcome,
मेरो परिवार है यहाँ
नमस्कार, नमस्कार सम्पूर्ण सर म्याडमहरू।
नमस्कार।
सो म्याडम नमस्कार।
बोल्नु र कन्टिन्यू गर्नु।
होइन, पर्व हुनुहुन्छ।
ए एउटा यो रुममा एउटा मात्रै सरी सरी दुईटा सरी भेटिए।
प्रकाश सरले हुक्नुहुन्छ फेरि, आज हुक्नुहुन्न भोलि हुक्नुहुन्छ, आज सरी भनिदिनु। ल ल म्याम बोल्नु भन्नु न।
भन्नुभयो भएर रिप्लाई दिनलाई बिचमा बोलेको हो। तपाईँ बोल्दै हुनुहुन्थ्यो, बोल्नु न।
हजुर बोल्नु।
यहाँ सिकाउने गुरुहरूलाई सुन्नु पर्यो। अब उसो भए केही स्टकका कुरा सिक्न पाइन्छ कि भनेर यता आएको भनेर हाम्रो निर्मला म्याडम अघिदेखि लेखे हुनुहुन्छ। म्याडम पढियो हजुरको कमेन्ट। अब सन्यास सिकाउन हामी जान्दैनौँ, हामी घरबारे मान्छे, अब के गर्नुहुन्छ त म्याडम? खोइ अब खोइ किरण दाइसँग त्यो ज्ञान छ कि मसँग त छैन। अब हाम्रो
अब यस्तो हो, हामी सेयर बजारका कुरा नै गरिरहेको हुन्छौँ। सेयर बजारका कुरा जता जता गए पनि सेयर बजारका कुराहरू झुल्केर आइरहन्छ, झ्याप्प झ्याप्प आइ नै हाल्छ।
दिनुपर्छ।
हामी पारिवारिक गफ गर्दा पनि घुमेर फेरि स्टकको कुरा आइहाल्छ। एकछिन रमाइला गफ ठट्टा कुराकानी गरेर पनि फेरि सेयर बजारमै आउँछ, आएर त्यसैमा ठोक्किन्छ। हाम्रो मनमा पनि सेयर छ, मुटुमा पनि सेयर छ, रक्त सञ्चारमा पनि सेयर छ, होइन, उड्दा पनि सेयर छ, जनता जाँदा पनि सेयर छ।
सपनामा चाहिँ दाइ, सपनामा त्यो के अरे ऊ देखेर
प्रभु हाम्रो लगानी त्यही छ नि त, त्यही भएर हामीले होइन।
एकछिन है हेम सर, सपनामा चाहिँ तपाईँको चाहिँ के अरे चार्ट कोरेर भोलिपल्ट मैले कापीमा कोरेको छु दाइ।
हो नि, चिलपारामा हुँदा पनि, बिन्दास हुँदा, हाँस्दा पनि, तनावमा पनि सेयरै आउँछ नि त, होइन? अटोमेटिक हाम्रो पेसै यही छ, हामी यसैमा आबद्ध छौँ। तर तनावको रूपमा होइन, इन्जोयको रूपमा खुसी खुसीसित सेयरमा रमाउने हो।
यहाँ तनावले भने त कार्डियोलोजिस्टले धेरै जागिर पाउँछ, प्रेसरका औषधिका चाहिँ दोकानहरू धेरै चल्छन्, फ्याक्ट्री धेरै चल्छन्
प्रभु सलाम सलाम प्रभु सलाम, सही भन्नु
होइन। यो किन बेकार चाहिँ अरूलाई धेरै चलाउनु, त्यही भएर स्ट्रेस नलिने, स्ट्रेस फ्री भएर गर्ने, धेरै टेन्सन लिनुहुन्न।
राधिका म्याम 12 level good,
बजार घट्छ बजार बढ्छ होइन। रातोमा बेत किन्ने हरियामा बेच्नेले कहिले तनाव लिनु पर्दैन यो बजारमा, घाटा नाफा यस्तै हो।
सही हो सही हो। अझ अरूलाई फलो गर्ने, फलो ब्याक दिनेले झन् तनावै लिनु पर्दैन, सधैँ खुसी खुसी हुन्छ।
अब हाम्रो प्रियान्सीले कसैलाई फलो गर्नु हुँदो रहेछ, मैले नि उहाँलाई फलो गरेको थिएँ दाइ। हाम्रो प्रियान्सीको फलोइङ र फलोवर्स हेरेको मेरो सातोको के गर्ने होला प्रियान्सी म्याडम? अब हजुरले गिको टुङटुङ बढाइस्यो।
प्रभु।
हजुर
निप्सुको यो त कारोबार हाम्रो एउटा व्यवसायिक कारोबार हो होइन। अब कहिले घाटा होला कहिले नाफा होला त्यो हामीलाई आफ्नो ठाउँमा छ। तर कसैले आएर यसो गर यसो गर भनेर कसले कहिले हजुरलाई कमेन्ट गर्ने, कहिले घरबेटीलाई कमेन्ट गर्ने, यो चाहिँ कहिले प्रकाश दाहाललाई कमेन्ट गर्ने, यो चाहिँ अलिकति चित्त बुझेन। त्यो आफू अलिकति आफूले पनि एनालाइसिस गरेर काम गर्नु पर्यो नि त होइन र?
ठिकै छ सर, अब के गर्ने, सोसियल प्लेटफर्ममा बसेका छौँ, 4 अरब युजर छन्, को आउँछन् कसैलाई रोक्न मिल्दैन, गर्ने के। ओहो नेप्से सर स्वागत छ हजुर, नमस्कार। हाम्रो नेप्सु आए तलतिर जस्तो लाग्यो हो त,
त्यसो भए म तल झर्छु, उहाँलाई तान्नु तान्नु प्लिज, म त उहाँ तान्नु तान्नु।
होइन खाली भइसक्यो पखनु न, खाली त यहाँ भइहाल्छ हजुर, बसिस्यो न, कति हतार गरिबक्छ यार। ल साथीहरू त खुट्टै भाँचिने गरी फराल्छन् यार, के हो।
नमस्कार सर म्याडमहरू, नमस्कार हजुर, नमस्कार।
सर नमस्कार। अनि सर आइयो भेट्न आइयो नानी?
म अघि नै आएको सर, अघि नै आएको। म 6:30मा घर आइसकेको थिएँ प्रभु।
ए मान्छे कफी मात्र खाएर आइयो।
अब अर्को त के खाने त प्रभु?
नमस्ते
नेप्से ठ्याक्कै
साउना त के खाने, कफी खाने त हो।
नमस्ते।
6:22मा आइपुगेको थियो। नमस्कार नमस्कार।
म ट्याक्कै
बसेका थियौँ है प्रभु।
घडी हेरेर बसेको थियौँ हामी,
कति बजे? 4 बजे निस्क्यो होइन?
होइन
5:10 मिनट 15 मिनट हुँदा निस्क्या हो।
5:17मा निक्लेको थियो, 6:22मा आइपुगेको थियो।
होइन, 5 बजिसकेको थिएन सर, 5 बज्नुभन्दा अगाडि नै हो।
त्यस्तै हो त, 6:22मा चाहिँ आइसकेको थियो ठ्याक्कै एक्ज्याक्ट।
ल ठिक छ। त्यो अस्तिको नानी होइन नि सर?
नानी होइन सर, नानी होइन, सँगै पढेको साथी हो। यसो चिया खाना भनेर भेट्ने कुरा थियो, अनि त्यही भएर यसो भेटघाट।
ठिक छ, सँगै पढायो भने मैले नानी र बाबु पो सोधेँ त प्रभु।
यो त त्यत्तिकै हुत्तिएर जाने मान्छे त होइन है प्रकाश सर।
दाइ त अब कुरो दन्दन्थ्यो लयो त केटाहरूले, के गर्दैछन् आज यहाँ?
नानी
फ्राइडे मनाउँछन् कि क्या दाइ?
बाबु बाबु नै हो, बाबु नै हो, नानी।
अनि
अब हाम्रो काम नहुने भयो, घरबेटी झर्न मिल्दैन। अब हामी झरेर यसो उमेर समूह मिल्ने जतिलाई माथि चढाउनु पर्ने भयो त। यो बहस पनि ठिकै होला।
होइन के हेम सर हुनुहुन्थ्यो, म आउँछु भने म आएपछि बङ्गै तल हाम फाल्नुभयो, त्यसो त नगर्नु भएको भए हुन्थ्यो।
खाना खाएको छैन प्रेम साजी, छैन खाना खाएको अब एकछिनमा।
सर नानीसँग होइन हजुर, बाबुसँगै गएको हो यसो साथीसँग।
हाम्रो पार्वती दिदी पनि ज्योतिषकातिर जान थाल्नु भएको छ, ज्योतिषको लाइफ सेयर गर्न थाल्नु भएको छ। अब के गर्ने होला, साथीहरू सब
को चाहिँ
अब
डुब्ने भएका थिए।
सेयर बजारमा पैसा कमाउन अब ज्योतिषीतिर जान थाले मान्छे होइन, हात हेराउन।
को
यस्तो हो, ज्योतिषले फाइनेन्स फाइनेन्स भनेर कराइ थियो। फाइनेन्सले हिजो अलिकति हो कि जस्तो त्यो अब त्यो एनएफएसको मुद्दा आएको जित्या भएर चाहिँ अलिकति मुख देखायो। ल हेर्नुहोस् मैले भने होइन, अब उचालियो उचालियो भन्यो अनि सबै हो क्या र भन्न थाले कि।
ठिक छ, कहिले
टोपी फुस्किन गरे टाउकोमा पड्काइदिन्छन् बुझ्दैन, अनि चेतमा आउँछन् मान्छे।
3 सर्किट माइनस लाग्नुपर्छ फाइनेन्स, अनिबाट चाहिँ गुरुले आइडी नै डिएक्टिभेट गर्छन् कि के गर्छन् अनि थाहा हुन्छ।
होइन, लटरमा फलेको आँपमा आँखा नदेख्नेले ढुङ्गा हाने पनि पाकेको दाना झरिहाल्छ कहिलेकाहीँ।
हजुर एकदमै 100%। कस्तो मिठो कुरा गर्नुभयो सर हजुरले। आहा,
हाम्रो दाजुको कुरा मिठो, हाँसो मिठो
नमिठो कुरै गर्नुहुन्न नि।
होइन, चिटिक्क परेको हेर्दै रहर लाग्दो। दाजुको मुस्कान हेरेन भने त मलाई निद्रा लाग्दैन आजकल। के गर्ने होला साथी हो, यसको केही औषधि छ?
अलि बढी भयो, अलि बढी भयो होला।
हेम सरको बोली सुनेन भने, दाजुको मुस्कान सुनेन भने, नेप्सेको हाँसोको आवाज आएन भने, प्रकाशको मधुर बाणी सुनिएन भने, हाम्रो सुसनले बेला बेला यसो टुच्च टुच्च दिया सम्झेन भने, अनि
यो त अल्ट्रा लो क्याप जस्तो कुरा भयो।
बुक भ्यालु हुँदा धेरै माथि हो है। हाम्रो अनु म्याडमको हाँसो देखिएन भने, सन्तोष सरको मुस्कान देखिएन भने,
नेप्से अब
नेप्से अब 2600 आउन पर्छ अरे। हो सर, सही हो। नेप्से 2600 आयो भने फेरि फेरि किनिन्छ, के गर्छ
2600 त आउँदैन सर।
आउँछ, तर 3200 पुगेर आउँछ,
होइन? कसैको मनको चाहना हुन्छ नि बाबै, 2600 आओस् भन्ने हुन्छ, त्यसलाई नै हामीले सम्मान गर्ने हो नि।
आउँछ आउँछ। एकचोटि
हाम्रो प्रकाश
अब यदि बजारले करेक्सनै
3200 छोएर आउने 2600मै हो फेरि।
छ नि ओम सर,
हजुर,
बजारले अब करेक्सनै लियो भने पनि आइतबार र सोमबार अलिकति करेक्सन लिएर माथि ठेलिन्छ नि जस्तो लाग्छ।
त्यत्रो आइतबार सोमबार नभन न बाबै, बजारको चित्र भोलि बिहान कोरेर पठाइदिन्छु म तिमीलाई, चिन्ता नगर।
सन्डेमा इन्टरडेमा करेक्सन आएर माथि फर्किनु पर्ने हो मार्केट।
कि सन्डे फर्कन पर्छ कि ट्युसडे फर्कन पर्छ, मन्डे त किन फर्किन्छ र?
के भयो भने ठिक छ।
सोमबार शिवजीको बार पाङ दतुर खाएर लडिहाल्छ नि। सन्डेको जे लहर मन्डेको त्यही लहर हुन्छ साथी हो, ट्युसडे मात्रै चेन्ज हुन्छ प्याटर्न।
कतिजनालाई प्यानिक भएर बिजोग भइसक्छ त्यस्तो भयो भने।
बजारको धर्मै त्यही हो त, प्यानिक गराउने, पेन गराउने, फोमो गराउने।
साथीहरू एकजना 48मा जाउँ न, 50 पुर्याउँ त।
अब आइतबार र सोमबार चाहिँ बजार घट्यो भने म आफै चर्किहाल्छु।
Good good good.
चर्किने नि आइतबार सोमबार बजार घट्यो भने।
मैले चाहिँ फेरि 24 घन्टासम्ममा फलो ब्याक आएन भने अनफलो चलाउने अभियान सुरु गरिरहेको छु है आजभोलि। कोही साथीहरू पर्नुभयो भने नराम्रो नमान्नु होला है।
कसले सर?
हामी भन्नै पर्दैन त्यो, अरूले आफैले जे जे गर्ने आफैले गर्ने हो कि त्यो त पब्लिस गर्नै पर्दैन।
खोइ कुरो बुझ्या भाइ, खोइ कुरो बुझ्या, रेन्ज खोलेपछि नेगेटिभ सर्किट लाग्छ, खोइ कुरो बुझ्या।
प्रकाश सर, आज त जीवनजल खानु परेन नि जे होस्।
बिहान 11 बजे रेन्ज खोलिदिएपछि बेलुका नेगेटिभ सर्किट लाग्छ, बाहिर पनि क्रिएट हुन्छ। त्यति भएपछि डराएर मान्छेले फलो ब्याक पनि दिन्छ, नभए भोलि बिहान अनफलो गर्दै भनेकै थिएँ भन्न पाइन्छ।
त्यो भन्ने बानी छ नि त, भन्नुभन्दा पहिले हान्ने हो।
अहिले त खासै साथीहरूले धेरै याद गर्दैनन्। पहिला पहिला चाहिँ रेन्ज खुल्यो भनेपछि फरार लिएर बाहिर जान्थे कि सानो सानो स्क्रिप्टहरूमा, अनि बेलुका मारी बाहिर क्रिएट भएपछि टाउको भाँचिने हिर्काइदिन्थे।
गफ गर्नु म 10 मिनट है विश्राम,
ओके दाजु, हस्
म खाना खान्छु 10 मिनट।
हस्,
बोलावट भयो, आज अलि ढिलो भयो,
पर्यो दाइ, पर्यो पर्यो दाइ,
गुड फ्राइडे भनेर अलि ढिला भयो।
परिगयो नि दाजु। र हाम्रो अब प्रियान्सी म्याडमको 50 पुऱ्याइदिने भनेको थियो, 58 पुग्यो। उहाँ माइक खोलेर बोल्नु पनि भएन, मैले उहाँलाई पनि झारिदिएँ। कोही साथीहरू
प्रिन्सु म्यामलाई अलिकति हल्ला गर्छिन् त्यो।
प्रिसुलाई तान्ने, खोइ प्रिसु कता हो? प्रिसु म्याडम हजुरलाई म यहाँ खोज्दैछु, भेट्दिनँ।
हात उठाइसो त प्रिन्सु म्याडम, हात उठाइसो त हात।
माथि कमेन्टबाट तान्छु ल म। र मैले गेस्ट रिक्वेस्ट गरेँ। गुड फ्राइडेमा झिरिप्प हो कि क्या हो रे? पुरै झिरिप्प नि बिसु, झिरिप्प नहुने कुरो छ र। प्रिसु म्याडम उहाँ छोराहरूको झगडा छुट्याउँदै हुनुहुन्छ कि खोइ, आउनु भएन। ल ल, हाम्रा चाहिँ साथीहरू को को हुनुहुन्छ कटङ रिक्वेस्ट गर्नु त। चाहिँ होस्टलाई फलो गरेका चाहिँ, अनि त्यस पछाडि गएर गेस्टलाई फलो गरेका साथीहरू टक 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 रिक्वेस्ट गरेर आउनुहोस् त। म सबलाई रिक्वेस्ट पठाइदिन्छु, जो पहिला आउनुहुन्छ आउनुहुन्छ। आमामामा, ल
भ्याट्टो पठाएपछि आउनु भइहाल्छ।
सरहरू नमस्कार।
नमस्कार म्याडम, नमस्कार।
जस्तै
नमस्कार सर, म्याडम नमस्कार।
नमस्कार म्याडम हजुर, नमस्कार।
नमस्कार म्याडम, नमस्कार नमस्कार नमस्कार।
सबै सरहरू खाना खाइवरी हो यति चाँडै?
हजुर के भन्दैछ नि त कसले?
खाना खाइसक्नुभयो सबैजनाले?
हजुर खाइ हजुर।
ए,
पारू म्याडम के भन्दैछ त?
व्यस्त छ त्यतिखेरसम्म।
मैले पनि भर्खर खाएँ सर, अघि पनि। अनि यहाँ सुन्दा नै ठिक्क भयो, अनि फेरि बनाउनु पर्यो, खानु पर्यो।
गाह्रो छ दिदी, गाह्रो छ।
त्यही त,
बनाउँदै कानमा इयरफोन लाउने नि बनाउने, दुइटा काम एकैचोटि
बच्चालाई खुवाउनु पर्यो।
पऱ्यो, त्यसमा चाहिँ समय लाग्यो।
हजुर।
खाने जस्तो छ
हो भाइ।
मैले भने होइन,
आफू त अघि नै सबलाई खुवाएर खाएर आएको हजुर, के गर्नु, लाइभ छुट्ला भन्ने पिर छ। हजुरको 7 करोडको मुस्कान छुट्ला, प्रकाशले न चाहिँ एउटा सायरी भनिहाल्छ कि नेप्सेको चाहिँ बाणी छुट्छ कि भनेर टेन्सन हुन्छ आफूलाई फेरि।
म सायरी के भन्नु सर, मैले के सायरी भन्नु, आफ्नो जिन्दगी नै सायरी भइसक्यो।
ल त प्रकाश सर, एउटा सायरी जाओस् हजुरको।
जाओस् म्याडम जाओस्, ल जाओस् त जाओस्।
प्रकाशले जिन्दगी जिन्दगी जिन्दगी, सङ्घर्ष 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 भन्ने।
ऋषि धमला कपी सर।
धन्यवाद हेम सर, धन्यवाद हजुर। हेम सरले फुल हानेपछि मलाई साह्रै खुसी लाग्छ क्या, यति खुसी लाग्छ कि मलाई इनफ्याक्ट यो गुलाबको फुल हानेपछि यति मनपर्छ यो लाइभमा।
गुलाबको फुलै हान्न मिल्दैन नि यसरी। तपाईँहरूलाई चाहिँ के किरण सरकोमा चाहिँ यता साइडमा देखाउँछ, भित्रपट्टि देखाउँदै देखाउँदैन
गजबको आइडी रहेछ त, एकदम किफायती आइडी।
मलाई हानेर ट्राई गर्नु त जान्छ कि जाँदैन?
प्रभु, त्यही भएर अर्को हान्ने।
ओहो ल, पारु म्याडम पनि 10 लेभल पुग्नु भएछ, उहाँलाई पनि बधाई छ। ताली बजाउनलाई घरबेटी छैनन्, के गर्नु,
गिफ्टर लेभलको को को टेबल गाडिन्छ?
दिउँसो नि रित्तो घरमा, दिउँसो नि रित्तो घरमा देउसी।
संसद पारा
ए घरबेटी भए त भात खाँदै ताली बजाउनु थाल्नु भएको त।
सर भनेको मल्टिटास्किङ गर्न सक्ने मान्छे हो क्या।
यो बजारमा धेरै टेन्सन लिनु पर्दैन साथी हो, जे आउँछ त्यो जान्छ, चिन्ता छैन। बजारको नेचरै घट्ने र बढ्ने हो, धेरै बढेपछि करेक्सन आउनै पर्छ, बिना करेक्सनको बजार टिकाउ पनि हुँदैन होइन। करेक्सनमा प्यानिक सेल भएपछि झन् करेक्सन हुन्छ, अनि त्यो बेच्नेलाई पनि घाटा नबेच्नेलाई पनि घाटा, दुइटै घाटा हुन्छ। त्यसलाई एकदम चाहिँ मध्यनजर गरेर साथीहरू नर्मल करेक्सनमा धेरै प्यानिक हुनुहुन्न, अलिकति टेक्निकल एस्पेक्टबाट पनि सोच्नुपर्छ। चाहिँ अब दुई दिन बजारले अलिकति राम्रै करेक्सन लियो, होपफुल्ली नयाँ हप्ताले नयाँ जोस जागर ल्याउनेछ। साउनमा टक्क हरियो हरियो देख्न पाइन्छ, हरियो हरियोको बिचमा एक दुईवटा रातो हुँदा पनि राम्रै देखिन्छ होइन। के भन्नुहुन्छ साथीहरूले, के छ साथीहरूको राय यसमा? के होइन हामी आत्तिन्छौँ, बेच्छौँ, सिद्धिन्छौँ भन्ने हो कि? प्रकाश सर, के हो कुरो?
है क्या हो, 9 त बजेछ।
गर्न गइस्यो हजुर, के हो प्रभु? ल प्रकाश सर बोल्नु भएन, प्रकाश सरको साटो मै बोलेँ है।
फेरि मेसेन्जर खोला, ए भगवान् के गर्ने होला?
ए तपाईँलाई नि गाह्रो छ नेप्से सर, तपाईँलाई नि गाह्रो छ।
म त आफ्नै मान्छेलाई बोलाउँछु यहाँ माथि।
आज यो रिजल्ट आएको प्रभु, यो ग्रुपमा पनि फोन हानेको हाने गर्छन् साथीहरूले, पर्सनलमा पनि फोन हानेको हाने गर्छन्, वाक्क लागिसक्यो।
ठिक छ नि त, साथीहरूले फोन माया ममताले गरेको फोन हो, वाक्क मान्नुहुन्न नि। ल म होल्ड हो लेख्नु भएको छ अरुण सर, अर्जुन सरले ठिक हो सर एकदम।
म चाहिँ के भन्दै थिएँ भने बजार सधैँभरि प्रभुले भने जस्तै बढ्दैन र बजार अलिकति माथि नै जाने भने स्ट्रेन्थ ग्र्याब गर्नका लागि पनि बजारले अलिअलि करेक्सन खोजेकै थियो। तर यति मात्रै हो, हामीले इन्टरडेमा करेक्सन सकिन्छ कि भन्ने धेरैको एक्सपेक्ट थियो, तर त्यसलाई चाहिँ अलिकति रङ बनाउँदै बजारले अब एक दुई दिनको करेक्सन लियो, फरक त्यति मात्रै हो। आत्तिएर पुरै बेचेर भागिहाल्नुपर्ने स्थिति म चाहिँ केही पनि देख्दिनँ, आफूसँग छ भने होल्ड गरेर बस्नु होला। तर अब यदि अब बजारले हामीहरूको अब कि हामीले हेरेको जोनबाट पनि तलैतिर गयो भने त्यतिर प्रफिट बुक गर्नुपर्ने अवस्था आउन पनि सक्छ। तर मलाई जहाँसम्म लाग्छ त्यो अवस्था अहिलेको बजारमा तत्कालै आउँदैन होला जस्तो लाग्छ है मलाई चाहिँ। हस्, thank you so much.
हाम्रो दिप्ती म्याडमलाई पनि स्वागत छ, सबैजना साथीहरूलाई स्वागत छ। नेप्से सरलाई धन्यवाद, एकदम छोटो मिठो रिमार्क्स टक्क राखिदिनु भयो। अनि साथीहरू सबैको खाना भयो, खाना भान्सा भयो नि?
एकदम
अब हाम्रो नेप्सु त अब आज खाना खाँदैन
है, अगाउनु भएको त्यत्तिकै।
ल प्रिसु म्याडमलाई अघिदेखि तानेको तानै, हामी तानेको तानै, म्याडम तल आउने ताली बजाउने, माथि चढ्दैन छ भने दुईटा छोरा फाइट खेलेर छुट्याउनु थाल्यो कि?
सधैँ त होइन होला बिचरा, कहिलेकाहीँ त परिहाल्छ सानोमा।
सधैँ परे पो रमाइलो त, त्यो कहिले काहीँ पऱ्यो त के रमाइलो।
होइन हो सर, म उता गएको थिएँ।
उता भने कता? म हजुरलाई तानेको तानै, हजुर उता गइसकेछ बिचरा। म
गर्ने भन्नुभयो।
श्वेत गङ्गा, श्वेत गङ्गा,
त्यही एस के अरे एसजी के थियो अरे त्यसको, एकचोटि बाई गरेको थिएँ मैले।
श्वेत गङ्गा।
श्वेत गङ्गा यो कहिले अस्ति
सन्डे लकिङ खुल्दैछ क्यारे होइन त म्याम?
हो,
त्यही भएर बढाए जस्तो लाग्थ्यो है, एक दुई दिन अगाडि बढेको टप गेनरमा आए जस्तो लाग्थ्यो होइन र सर?
हो।
हो, आएको थिएँ।
एकचोटि झुलुक्क देखेको थिएँ।
अँ, मैले नि टप गेनरमा देखेको थिएँ कि त्यही लगइन खुल्ने भनेर सेल गर्नको लागि लगाएको होला नि त।
तर हेरौँ, ठुलो सप्लाई नआउन पनि सक्छ।
अब
हजुर।
बैङ्क कटङटङ कुद्यो भने सबै कुद्छन्, अहिले चिन्ता छैन, सबले बैङ्कको बाटो हेरेर बसिरहेछन्।
तर मलाई त अब चुप्प लाएर ब्याङ्क जति गर्छ त्यति बिस्तारै ब्याङ्कमै इन्ट्री गर्दाखेरि चाहिँ राम्रो जितिन्छ जस्तो लाग्छ।
बैङ्कले जित्छ अब बैङ्कले जित्ने एकदम लास्ट लास्ट क्यान्डल आइपुग्यो जित्ने।
अब चाहिँ होइन, अब चाहिँ हो, अब चाहिँ धेरै, अब योभन्दा करेक्सन नआउला ब्याङ्कमा, अब बिस्तारै सिफ्ट हुनुपर्छ जस्तो लागिरहेको। लिने अनि बन्द गरेर बसिदिने कि सर टिएमएस।
किन्नेले के गर्न सक्छ त? न त्यो अहिले दिन किनेर भोलिपल्ट बेच्न सक्छ,
त्यही त, आनन्दले छोडिदिने, त्यो भएपछि तनाव
खातामा आउने दिन कुर्न नि पर्दैन। हाइड्रो किन्ने फाइनेन्स किन्नेलाई पो खातामा आउने दिन कुरेर बस्नु पर्यो। बैङ्क किन्नेले के गर्ने म्याडम? कुर्नी बस्ने होइन,
आरामले निद्रा लाग्छ क्या ब्याङ्क किन्नेलाई त।
टेन्सनै हुन्न।
हो।
उल्का पात घट्यो भने पनि 2% 3% जान्छ होइन। म त मेरो पोर्टफोलियोमा प्रायः जस्तो ब्याङ्क चाहिँ 30-40% 50%नै भइरहेको हुन्छ। बिएफआइजहरू अलिक सेफ पनि हुन्छ क्या, बिएफआइजहरू अलिक स्ट्रङ पनि छन्, धेरै भोलाटाइल पनि हुन्नन्।
एउटा अब बल्ल
सानवी अब माथि जाँदैन भन्नुभएको छ, जाँदैन भन्नुभयो कि जाँदैन भनेर प्रश्न क्वेसन मार्क राख्नु भएको सर? जाँदैन भन्नुभयो भए डिक्लेरेसन भयो के भन्नु, जाँदैन भनेर सोध्नुहुन्छ नि जान्छ। मस्त राम हिजो चाहिँ सप्लाई दिए, अलिकति सानवीलाई प्रेसरमा राखे, कित्ता पनि झारे मेरो आफ्नो विचारमा। कृष्ण म्याडम के भन्नुहुन्छ यो सानवीको हिजोको सप्लाईको बारेमा? मजाले प्रेसर दिएर कित्ता झारे होइन त?
अब यो अहिले छिटो किन प्यानिक गराउन थालेछन् कुनि, छिटो छिटो फालिहाल्छन् मान्छेहरू।
यस्तो भयो नि तपाईँको त्यो अस्ति अस्ति हुर्र हुर्र बढाएकाहरूमा एकुमुलेसन गर्न सकेनन्, माथि गएर एकुमुलेसन गराउनलाई निकै गाह्रो भयो, वाक पनि धेरै माथि भयो, त्यही भएर हिजै सप्लाई दिएर मजाले 10 कित्तीहरूको कित्ता यहीँबाट खाँदै जाने भयो के।
एकुमुलेसन भयो धेरै माथि लान्छन् होला भनेको त्यो कुनै पनि सकेका छैनन् नि त सर, सोचे जस्तो तरिकाले।
हो त्यही भएर हो।
त्यही भएर सानवीमा मान्छे आत्तिए के।
तर एउटा कुरा के, यो दसैँ कित्ता हो अहिले सानवी हामीले बेच्ने त आइपिओ नै हो नि, आइपिओ नै बेच्ने त किन 900मै आत्तिनु? त्यो 1000 पुग्यो नि कत्रो प्रभाव पर्छ र 800 नै आयो नि कत्रो प्रभाव पर्छ र 700 नै आयो नि के हुन्छ, 1100 पुग्यो भने 200 रुपियाँ कुरो हो।
30 त्यत्रो 24,000 पुग्दाखेरि नबेचेर हेर्नु न, वेट गरेर बसिरहे है।
यस्तो नि त 1200 1300 1400 1500 माथिका आइपिओहरू बेच्न चाहिँ स्वाभाविक हो, बेच्छन् होइन। तर 900मै एक दिन सप्लाई आउँदैमा त्यो उनीहरूले एकुमुलेटरले जे खोजेको त्यही भइरहेछ कि ठ्याक्क मिलेर। सानवी त सानो कित्ता हो नि, त्यो धेरै कित्ता छ जस्तो लाग्दैन मलाई।
30 लाख अराउन्ड होइन र? मिडमा पर्छ ती, लोमा त परेन, मिड क्याप पर्यो नि त।
त्यस्तै हो, त्यो लो क्यापै भन्नुपर्छ के, 30 लाखलाई मिड क्याप भन्ने,
होइन, मिड क्यापमै पर्यो, लगभग मिडमै पर्यो नि त।
25 लाख
30 भएपछि त अब तर एकदमै राम्रो खेल्न इजी हुने बरु तपाईँको अपरेटरलाई त मलाई मिड क्याप नै सही लाग्यो कि लो क्याप पनि सेल गर्न नसक्ने रहेछन्।
हो, झम्टिँदैन नि त लो क्यापमा, मिड क्यापमा अलिक झम्टिहाल्छन्, प्ले गर्न नि सजिलो हुन्छ, ग्राउन्ड ठुलो हुन्छ नि त। यही हो, लो क्यापमा चाहिँ टुप्पा परिन्छ, लास्टमा तल तल प्ले हुन्छ अनि हातेर बेचिन्छ, फेरि माथि जान्छ।
ओहो, यो त निकै माथि जाने रहेछ, फेरि किनिन्छ, त्यहीँबाट फर्किन्छ। अनि हाम्रो प्रकाश सरको अघि नै खाना भयो भने नेप्से सरले खाना खाना भएको छैन होला।
खाइसकेँ सर।
प्रकाशले त अघि नै खायो भने हाम्रो पारो म्याडमले, अनु म्याडमले खाना खाइबक्स्यो कि खाइबक्सेन?
सर खायौँ, मैले चाहिँ खाएँ, पारु म्याडमले
मैले नि खाइसकेँ, मैले नि खाइसकेँ सर। प्रकाश सर त सुत्ने बेला भइसक्यो होला नि, 9:30 भइसक्यो।
ल, हाम्रो तल लाइट बसालले मैले नि खाएँ दाइ लेख्नु भएको छ।
लाइट दाइ प्रकाश सर, म त अघि निदाउनु भयो भनेको मरेकै बोल्नु भयो नि त हजुर।
एउटा फोन आयो अनि त्यही भएर।
ठिक छ, फोन त आउने समय पनि हो नि अहिले।
यो आउने समयको फोन होइन, यो नआउनु पर्ने समयको फोन आयो।
यतिखेर फुर्सद फुर्सद भन्ने हुन्छ नि त मान्छेलाई सबैलाई।
फोन आउने कोही छैन प्रभु।
दिउँसो यसो फेरि डिस्टर्ब होला कि काममा भन्ने हुन्छ। यतिखेर त यसो फोन सोन गर्दा पनि मजाले गफ गर्न पाइन्छ नि त।
आए त राम्रै हुन्थ्यो, छैन अर्को त।
यो संसारको नियम त्यस्तै छ, जोसँग जे कुरा धेरै छ उसँग त्यही कुरा हुँदैन के। अम्बानीलाई पैसाले पुग्दैन।
कुरा अलिक बुझिनँ सर मैले।
हजुर?
कुरा अलिक बुझिनँ।
ल बुझ्ने सबैले बुझिसक्यो हजुरले बाहेक। ल मुनतिर बुझेका साथीहरू आउनुहुन्छ।
सिरियस सिरियस कुरा आयो त, के हो कुरो? हँ?
होइन दाजु, यो संसारमा जोसँग धेरै जे कुरा छ उसलाई उसँग त्यही कुरा हुँदैन कि।
अनि रुन पर्छ त त्यति भन्दैमा फेरि धुरु धुरु।
खै के गरे होला, छोराहरू कुस्ती खेलेर होला नि त्यहाँ के होइन, कही भएर हाँसिरहनु भएको थियो।
तपाईँले मान्छे रुनी नगराउनु ल, हँसाउनुपर्छ।
म रुवाउन नि दाइ, म त सकेसम्म खुसी बाँड्ने मान्छे हो। मलाई त खुसी बाँड्यो भने खुसी बढ्छ जस्तो लाग्छ, कस्तो मिलाउनु पऱ्यो। उतापट्टिको ज्योतिषीको अलिअलि रोग सर्यो क्या दाइ मलाई।
सर्यो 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 सरेकै सर्यो। अब धेरै कुरा सर्ला जस्तो छ।
ती ज्योतिषी बाजेलाई त म यहाँ आएँ नि ब्लक ठोकिदिन्छु देख्ने बित्तिकै। मलाई त्यति चाहिँ इरिटेट लाग्छ त्यो क्यारेक्टर अहिले त।
सिकेर जान्ने भएर आफ्नै लाइफ चलाउन थाले सर, अब किन आउला नि यहाँ?
होइन, जान्ने भएर होइन, धेरै नजानेर यो अर्कै हुनसक्छ त्यसले। यो दुर्घटनाका दिन देखाएको छैन नि त साथीहरूले।
सुरु सुरुमा जोसिन्छन् अनि के बोले के हुन्छ थाहा छैन, जे पाए बोलिदिन्छन्।
त्यो त हो सर, एकदमै हो।
स्टकको पनि यो र ऊ यसो र उसो, किन्नु र सोर्नु भर्नुहोस् भकारी भनेर उराले।
एसआरएलआईको मिथुन राशि भनिरहेको थिएँ गएर।
ए
टुङ्गेन जिन्दगी।
किन्ने पनि उस्तै हुने सर। अब
अहिले त कमेन्टै उनलाई त के आउँछ भने अब जेल जाने पालो यिनको भनेर मैले यसो हेर्छु बेलामा।
जान्छ मान्छे जेल गइहाल्छ नि, त्यस्तो चाहिँ अना नै जेलमा त हो।
जे पाए त्यही गर्नेलाई त गाह्रो छ। एउटा लिमिट चाहिँ राख्नुपर्छ, लिमिट क्रस गर्नुहुन्न, लिमिटमै बसेर कुरा गर्नुपर्छ। अब गफै गर्दा अलिअलि त जाला बढी केही दुई चार शब्द होइन, लिमिट चाहिँ बिर्सिनुहुन्न। लर्ने नर्स हराउनु भएको रहेछ, आजभोलि हराउनु भयो।
हाम्रो प्रिसो म्याडम त के मुनतिर फरालेर रुनै थाले हो क्या यार, माथिबाट एकाएक फरालेर गरममै किन रो चाहिँ यसरी फराले हजुर?
नमस्कार किरण सर।
नमस्ते नमस्ते लाइट सर, के हो यो कुरोकानी बुझ्न गाह्रो परिरहेको आजभोलि।
दाइले मलाई माथि तान्ने, मेरो फेरि इन्टरनेटले काम स्लो गर्ने भयो जस्तो छ।
ए
के भएको राजा इन्टरनेटले यार, यस्तो नगरौ न, इन्टरनेट बनाऊ न, बनाऊ भए बनाऊ, पैसा तिर यस्तो सर्भिस पाउनु पर्यो नि।
मेरो साथीहरू यस्तै हो, यस्तै हो, सेयर बजारमा धेरै तनाव लिनुहुन्न, बिस्तारै ट्रेड गर्नुपर्छ। फेरि अक्कानिन, आत्तिन, मात्तिन केही गर्नुहुन्न।
यो मार्केटले सजिलै कुरा लिन पनि दिन्न, बिस्तारै कमाउन सिकाउँछ, बिस्तारै बिस्तारै कमाउनु पर्छ। मैले पहिले भनिरहन्छु टिक्नुपर्छ कि यसमा टिक्नुपर्छ, सजिलै कमाउन दिँदै दिन्न। दिएछ त हामीलाई, हामी यहाँ 100 बढी छौँ, सजिलै कमाउन दिएछ, मालामाल गराएको छ,
ठिकको गराउनु दाइ, पाँचवटामा कमाइ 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 हुन्छ, छैटौँमा गडामै हो।
अनि गडामै पार्छ। यो कुरा सिक्नु पर्यो। किन कमाउन दिएन त? हामी ल 100 जना छौँ, यहाँ 500 जना भयो भने कमाउन किन दिएन 500 जनालाई? एकजनाले कमाउँछ, दुईजनाले कमाउँछ, अरूले किन कमाउन सक्दैन? हो, यो समीक्षा गऱ्यो भने सेयर बजारमा हामी सफल हुन्छौँ। अन्धाधुन्दा के किन्ने, आजको बाई के भोलिको के बाई गऱ्यो भने कहिले कमाउने हुँदा, सधैँभरि के बाई भन्दै म्यासेज लेख्दै मात्रै हुन्छ है। त्यो सिक्नु पर्यो, सिक्नु पर्यो। ट्रेड गर्ने हो भने ट्रेड गर्न सिक्नु पर्यो, इन्भेस्ट गर्ने भने कस्ता कम्पनी कति वर्षको लागि इन्भेस्ट गर्ने भनेर योजना बनाउनु पर्यो है। हामी तिन चारवटा बुल आए, तिन चारवटा बुल आउँदाखेरि त मान्छेले कमाउनु पर्ने नि सबैले, किन सबैले गुमाए त? लोभले, इमोसन कन्ट्रोल गर्न नसकेर। जबसम्म हामीले लोभलाई कन्ट्रोल गर्न सक्दैन तबसम्म यो मार्केटमा जति वर्ष 20 वर्ष अझै खुरी खेल्नुहोस्, गुमाउने नै हो, कमाउने होइन।
हामी त यी कत्रा कत्रा बिग मनी कसरी सडकमा आए त्यो पनि सुनाइदिनु।
हो नि, धेरै मयौँ भन्ने बादशाहहरू पनि सडकमा ल्याउँछ क्या यो सेयर मार्केटले। खेलाडी खेलाडी सर्किट लाउनेवाला भने पनि धेरैलाई सडकमा ल्याइदिन्छ। तडक भडक जति भयो नि लोनै लोनमा हुन्छन् है, लोनै लोनमा हुन्छन्, थामी नसक्नु लोनमा हुन्छन्, प्यानिक हुन्छन्। कमाउने पनि छन्, एकदमै थोरै छन्। कमाउने त छन् नि, किन कमाउने? कमाउन सिक्नेले कमाएका छन्, जसले आफूलाई इमोसन कन्ट्रोल गर्छन्, जसले बाई गर्छन्। एउटाले कमेन्ट लेखेको थियो, मलाई मिठो लाग्यो, आज देखेँ क्या झापालीहरू कति बाठो हुन्छन्। अब 3200 नभने गुरु होइन गोरु भन्नु भन्यो, मान्छे सारा उराल्यो, आफूले बेच्यो, टन्न नाफा कमायो। फेसबुकमा लेखिरहेको थियो आज। मान्छेले धेरै रणनीति प्रयोग गर्छन् यो मार्केटमा। दिपेन्द्र अग्रवालले कमाएको, उहाँसँग मनी पावर छ नि, मनी पावर कि मनी पावरले कमाउँछ होइन, आइडिया छ, चतुर हुनुहुन्छ, आइडिया छ होइन, जान्नुभएको छ, बोलीमा मिठास। दिपेन दाईको लाइफमा बस्नुहोस् त, भर्खरै टिएमएस खोलेर अल्ट्रालोमा झ्यामै बाई गरौँ जस्तो गराउनुहुन्छ, त्यो कला छ नि त। पैसा पनि छ, टेको लाउनु 5 लाख किता 10 लाख किता टेको हानिदिन सक्ने क्षमता पनि छ। अनि पुर्खौली पनि पैसा भएको मान्छे, धेरै कुराहरू हुन्छ कि। अनि एक दुईटा सफल भएको व्यक्तिलाई देखेर ऊ जसो गर्छ हामी त्यसै गर्नुपर्छ भन्न थाल्यौँ भने हुँदैन। A square plus B square के हुन्छ भनेर सूत्र थियो नि, कहिलेकाहीँ त्यो सेयर बजारमा पनि लागु हुन्छ कि त्यो छुट्टै खालको रणनीतिहरू प्रयोग गर्नुपर्छ। तपाईँले गर्ने ट्रेड अनुसार मेरो ट्रेड सक्सेस नहुन सक्छ, मलाई सुइटेबल स्टक तपाईँलाई सुइटेबल नहुन सक्छन्, किनभने पैसै फरक छ त। तपाईँको पैसा छुट्टै प्रकृतिको हुन्छ, मेरो पैसा छुट्टै प्रकृतिको हुन्छ। मलाई 10 वर्षसम्म मतलब नहुने पैसा होला, तपाईँलाई 10 दिनमै सेटल गर्नुपर्ने पैसा होला, होइन? एउटा इक्जाम्पल। यो मार्केटमा धेरै चुलबुले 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 हुनुहुन्न, अडिग भएर आफ्नो डिसिजनमा अडिग हुनुपर्छ। लङ टर्म यात्रा हो भने एकैछिनलाई भेल छोप्ने हो भने त ढडिया थापिदिने, माछा पर्छन्, झ्याप्प निकाल्ने, खाने, सिद्धियो, बेलुकाको छाक टरिहाल्छ, भोलिलाई जेसुकै होला। निरन्तर प्रोसेस हो भने चाहिँ प्लानिङ पनि निरन्तर टिक्ने खालको प्लानिङ हुनुपर्छ। हा हु हडाङ हुडुङ मेरो यति घाटा छ, यति कमाउनु पाएन, मलाई मार्केटबाट पुग्यो, नेभर त हुँदै हुँदैन, हुँदै हुँदैन। तपाईँ दलदलमा फस्ने हो, फस्ने हो। यति कमाए पुग्छ भन्नुहुन्छ, पुग्दै पुग्दैन। फेरि त कमाउनु भयो नि, फेरि हाल्नुभयो कतिचोटि, फेरि हाल्दा लगाइदियो, सबैको हुने त्यही हो। नकमाएको हो त? अल्ट्रालोमा पनि साथीहरूले नि नकमाएको हो, मस्त कमाउनु भयो, बानी पऱ्यो नि अल्ट्रालो जस्तो स्टकहरूमा खेल्ने, फेरि अर्कोचोटि लगिदियो। फाइनेन्समा नकमाएको हो र? 300को एनएफएस 2600 पुग्दा कमाएनन् होला त? कमाए नि। अझै लोभ बढ्यो, अझै लोभ बढ्यो, अझै लोभ बढ्यो मान्छेलाई, होइन? सपना देख्न थाले, निदाउन छोडे, हुटुटी हुन थाल्यो, ढुकढुकी बढ्न थाल्यो, इमोसन कन्ट्रोल हुनै छोड्यो। त्यो भएपछि मान्छे फस्ने हो। आफूले आफूलाई अरूले खरबौँ कमायो होला भनेर तनाव लिने होइन कि मैले बिस्तारै सिक्नु छ, बिस्तारै कमाउनु छ। मैले 1-2 लाख 1-2 लाख 1-2 लाख कमाए हुन्छ, मार्केट 4000 पुगोस् कि 6000 पुगोस्, मलाई 2-4 लाख कमाइ आयो, मैले चाहिँ प्रफिट बुक गरेँ, म खुसी छु यसमा भनेर रमाउन सक्ने र खुसी हुन सक्ने कला चाहियो। जो त्यो गर्न सक्नुहुन्न, मोटिभेसनल ट्रेनिङको आवश्यकता छ यो मार्केटमा। जो एकदमै प्यानिक मात्रै हुने, अरूले कमाएकैमै तनाव लिने, अरूले जो कमायो होला म छुटेँ भन्ने गर्नुहुन्छ नि, जेलस भाव आउँछ नि। यो मार्केटमा कुदै कमाइन, ऋण खोजेर हालिन्छ। अरू कति किता किन्यो उसले, 20,000 किता किन्यो, होल्डिङ गर्यो, छोडिदिनु न, तपाईँलाई 20 किताले पनि पुग्छ त। तपाईँसँग 20 किता छ भने 20 कितामा रमाउनु न, म्याटर गर्दैन कि अरूले के गर्छ सित, म के गर्ने हो, मेरो क्षमता कति हो, त्यसले म्याटर गर्छ। 10 किताले रमाउनु त 10 किताले पनि पैसा कमाइन्छ। ल घर यत्तिकै दाल भात तरकारी अचार बनाएर परिवारलाई खुवाएर भाँडा माझेर बस्ने मान्छेले एक हप्तामा 5,000 कमायो भने ठुलो कुरा हो नि त। एक हप्तामा 5,000, एक महिनामा 30-40 हजार कमायो भने त एकदमै राम्रो भएन। एउटा सरकारी जागिरको अफिसरले कति कमाउँछ तलब? 50-60 हजार त कमाउँछ। हामीले एक महिनामा 50-60 हजार कमाए पुगेन, हामी अफिसर घर बसेर अफिसर हुनु पाए भएन? किन चाहियो हामीलाई 10-20 लाख रुपियाँ? यस्तो सोचका साथ जानुभयो भने तपाईँको पुँजी थाहै नपाई बढ्छ। तपाईँले 5 लाखबाट सुरु गर्नुभयो भने सजिलै त्यसलाई 50-60 लाख बनाउन सक्नुहुन्छ। तर तपाईँ झ्यापै 50-60 लाखको सपना देख्न थाल्नुभयो भने घग्रा घुकुरुक पार्छ कि मार्केट। व्यापारको पैसा पनि हालेको छ, जागिरको पैसा पनि हालेको छ, घरबाट उठाएर पनि हालेको छ, ससुरालीबाट मागेर पनि हालेको छ, श्रीमतीका गहना ब्याङ्कमा राखेर पनि हालेको छ। त्यसले के गर्छ? सधैँ तनाव, सधैँभरि तनाव, सधैँभरि तनाव। Thank you Sona ma'am. सधैँभरि तनाव दिन्छ कि हामी यो तनाव बोक्नलाई मार्केटमा आउने नै होइन नि। मार्केटमा पैसा कमाउन होइन, घर परिवार चलाउनलाई, एक्स्ट्रा मनी आर्जन गर्नलाई र केही कुरा सिक्नलाई र हामी यो लाइफमा आएको हामी साथीभाइ एउटा राम्रो टिम, सपोर्टेड टिम होइन, आत्मीय साथीहरू, यो लङ टर्म सोच्नुहोस् कि 2 दिनको लागि के किनौँ सर, के किनौँ ओम सर होइन, ओम नमः शिवाय के किनौँ भनेर 2 दिन स्टक पाएर किनेर कमाएर सिद्धिने हो भने त सिद्धिने। तर लामो 20 वर्षसम्मको बाँचुन्जेलसम्मको यात्रा सोच्नुभयो भने साँच्चीकै सक्सेस भइन्छ क्या। 2 दिनको लागि त्यस्तो स्वार्थ भइहाल्यो, त्यो स्वार्थको कारोबार सक्सेस पनि हुँदैन, टिकाउ पनि हुँदैन होइन। तपाईँ रेगुलर रुममा आउनुहुन्छ, सुन्नुहुन्छ, कुरा राख्नुहुन्छ, क्वेसन राख्नुहुन्छ, के गर्ने होला, कसरी अगाडि बढ्ने होला, कुराहरू राख्नुहुन्छ भने यात्रा पनि लामो हुन्छ क्या। लामो यात्राले तपाईँलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ, विन विन हुन्छ है। त्यो भएर काउन्सिलिङको पनि आवश्यक। विदेशमा सानो अलिकति स्ट्रेस भयो भने काउन्सिलिङ गर्छ कि डक्टरहरूले, काउन्सिलिङमा जानुहोस् है, डिप्रेस हुन्छ कि भनेर होइन, त्यस्तो धेरै कुराहरू हुन्छ। सेयर मार्केटमा पनि काउन्सिलिङको आवश्यकता छ। एकदम प्यानिक हुने, हप्याक हुने, लौ न डुबायो डुब्यो, कमाउन सकिनँ, उसले कमायो, यस्ता कुराहरू गर्नु हुँदैन। बिन्दास हुन सिक्नु, मस्तले कमाउनुहोस्, आफ्नो पैसाले कमाउनुहोस्, सानो सानो किताबाट कमाउनुहोस्, बिस्तारै पुँजी बढाउनुहोस् है। यति कुरा गर्नुभयो भने तपाईँ यो मार्केटमा मालामाल हुनुहुन्छ। अब यो कुरालाई बिर्सेर फेरि उही त्यस्तै स्टकमा जाने, ऋण खोजेर हाल्ने, ब्रोकरका पैसामै कुद्ने गर्नुभयो भने मलाई लाग्छ सबैको पीडा यही छ। यहाँ जति हुनुहुन्छ 119 जना छौँ, सबैको पीडा यही हो, मलाई यस्तो लाग्छ होइन। सोनम म्याम आज माथि आउनु, आज काउन्सिलिङको आवश्यक छ, मिठो मिठो सुन्नु पर्यो। तपाईँ कहाँ हराउनु भयो यत्रो दिन? ल ल तान्नु त तान्नु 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 सोनम म्याम एकचोटि माथि आउनु, धेरै दिन भयो।
हरूलाई पनि यसो अलिकति मोटिभेसनल ट्रेनिङ दिनुपर्ने जस्तो जस्तो देखियो होइन सर, सबैजनालाई?
बिच बिचमा चाहिन्छ कि, बिच बिचमा मोटिभेसनल स्पिचहरू जरुरी छ। मैले स्लाइडै बनाएर जुम मिटिङ गरौँला बरु, जुममा जोडेर।
नमस्ते सर, म्याम, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
ठ्याक्क आएको, कस्तो राम्रो कुरा सुन्न पाएँ, thank you, कस्तो आनन्द आयो।
नमस्कार म्याम।
ए तपाईँ
हामीहरूकोमा राम्रो राम्रो सुन्न पाइन्छ नि म्याम किरण सरको लाइभमा।
होइन, हामी त ह्याप्पी हुँदै ट्रेड गर्ने हो नि, खुसी रमाउँदै कि एकदमै घबराट भएर, प्यानिक भएर, आत्तिएर तडपेर माइनसमा जाँदा पनि ला बर्बादै भयो के अरे, म त डुबेँ के अरे, संसारै डुब्यो के अरे, जहाजै डुब्यो भने जस्तो गरी कहिले गर्नु हुँदैन क्या। त्यस्तरी सानो सानो सफलतामा रमाउन, खुसी हुन सिक्नुपर्छ। त्यो भयो भने कमाउन सकिन्छ के। ठुलो ठुलो सफलता अटोमेटिक घुमेर हात पर्छ कि सानो कुरामा रमाउन सिक्यो भने। प्यानिक हुन थाल्यो भने कहाँ अन्धधुन्द जब मार्केट बढ्न लाग्यो भने यो किनौँ कि त्यो किनौँ, के जे पाए त्यही किनिन्छ, यो बढ्ला भनेर जे पाए त्यहीमा हात हालिन्छ के आत्तिएर, यो किनौँ कि त्यो किनौँ, मार्केट छुट्टेर गए जस्तो हुन्छ। ल लर्न एन्ड अर्न सर, के छ हालखबर? धेरैमा आउनुभयो।
सबैजनालाई नमस्कार है।
नमस्कार नमस्कार नमस्कार।
पक्कै पनि योभन्दा अगाडिको जुन मैले भनेको कुराहरू थियो र सरहरूले भनेको कुराहरूलाई आधार मानेर त्यसलाई प्र्याक्टिकल्ली गर्नुभयो भने तपाईँहरूको स्टकहरूको पर्फर्मेन्स पनि राम्रो दियो होला है। एभ्री डे भने कहिले पनि बाइङ डे भन्ने हुँदैन। कुनै बेला किनेपछि बेच्न पनि पर्छ, बेचेपछि त्यसलाई होल्ड गर्ने क्यापेसिटी पनि हुनुपर्छ। एउटा बेच्ने बित्तिकै फेरि कुन किनौँ कुन किनौँ जस्तो हुन्छ होइन, बढिरहेको हुन्छ मार्केट। मलाई पनि तान्नु, तपाईँ क्वेसनहरू सोध्न पनि सक्नुहुन्छ है। किन भन्दा मार्केट अहिले सप्लाई जोनबाट रिट्रेसमेन्ट लिँदा तल आउँदैछ है। डराउने होइन, अब फेरि पनि लाइभ नन लाइभ हेर्न सक्नुहुन्छ है। इन्डेक्सले चाहिँ राम्रै दियो है, म्यानुफ्याक्चरिङ इन्डेक्सले। शिवम सिमेन्टले पनि राम्रै दियो तपाईँहरूलाई है। सोनाले ठिक ठिकै दियो होला, जिसिआरले पनि ठिक ठिकै दियो, सर्वोत्तम सिमेन्टले पनि राम्रै दियो रिटर्नहरू है। नेक्स्ट भनेको हाम्रो ब्याङ्किङ सेक्टरले पनि छोटो मिठो र्याली पनि दियो है, जुन चाहिँ ब्याङ्क किने पनि हुन्थ्यो त्यतिखेर होइन, एउटा लेभलहरूमा। र जसले
अबको मार्केट चाहिँ करेक्सन, अब 2 दिन करेक्सन भयो होइन, हिजो अस्ति 2 दिन करेक्सन भयो।
हजुर
अबको मार्केट अब सन्डेदेखि अहिलेको फिचर हेर्दाखेरि होइन कस्तो कस्तो देख्नुहुन्छ?
हजुर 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 अब 2 दिन घटाएपछि नर्मली बाउन्स ब्याक हुन्छ है। यो नर्मली बाउन्स ब्याक चाहिँ हुन्छ, तर सस्टेन चाहिँ हुँदैन है। 3000 माथि चाहिँ अहिले तत्कालै चाहिँ जाँदैन। अझै पनि केही अब अझै पनि मार्केटमा चाहिँ अझै भोल्युमहरू रिलिज गर्न बाँकी नै छ है। किन भन्दा मेन भोल्युम एक्जिट भइसक्यो हेर्नु है। स्मार्ट मनीहरू माथि पनि धेरै म्याचिङ गरेर एक्जिट चाहिँ भएको छन्। किन भन्दा स्टक तपाईँको राम्रै स्टकहरू बढेछ नि, कतिपय स्टकहरू बढेपछि तपाईँ एक्जिट त लिइहाल्छ नि, हामी नै लिन्छौँ नि। ट्रेडरको एक्जिट पनि राम्रै भइहाल्यो अस्ति है। त्यसपछि हिजो क्यान्डल भनेको कन्फर्मेसन क्यान्डल थियो, तिनवटा कन्फर्मेसन क्यान्डल पनि आइसकेको छ है मार्केटमा बेच्नैको लागि भनेर आएको खासमा। अब यसमा चाहिँ यिनीहरूले बेच्यो, त्यसो यो भनेर त्यस्तो कुरा चाहिँ त्यसरी चाहिँ नसोचौँ है। यो भने प्र्याक्टिकल आफूले पनि हेर्नु पऱ्यो कि किन भने रहेछ, के कारणले भने त्यो पनि सोध्न सक्नु, यसरी सोध्नु होला है क्वेसनहरू सोध्ने बेलामा। अबको सप्लाई जोन चाहिँ खास चाहिँ अब सपोर्ट लेभलमा आउँदैछ है। मार्केटले अब एउटा रिट्रेसमेन्ट जोनहरू लिँदैछ, त्यसको लागि हेर्ने तरिकाहरू छ है। तपाईँहरूले फिफ्थ रिट्रेसमेन्ट लाउन सक्नुहुन्छ है। लगभग मार्केटले चाहिँ अहिले फिफ्थ रिट्रेसमेन्टको 0.236 मा गएर सपोर्ट लिएको छ, पहिलो सपोर्ट है।
दोस्रोको प्राइस एक्सन के छ भन्दाखेरि तपाईँको पहिलाको हाई ब्रेक गरेको, पहिलाको हाई भन्नाले तपाईँको 3 मार्चको क्यान्डललाई चाहिँ त्यहाँको लिक्विडिटी लिएको छ, त्यहाँको भोल्युमहरू खाएको छ, त्यहाँको सेलरहरूलाई उडाएको भोल्युमको एरियामा आएर बसेको छ। दोस्रो सपोर्ट हो है, ए त्यही सपोर्ट हो तर अर्को तरिकाले हेरेको है त्यो चाहिँ। र तेस्रो भनेको चाहिँ अस्ति 3 दिन अगाडिको बाउन्स ब्याक भएको एरिया हो है। ल अब चाहिँ कहाँनिर सपोर्ट हो, के हो, कसो हो भन्ने धेरैको क्वेसनहरू हुनसक्छ माइन्डमा होइन। अबको हाम्रो रियल बेस सपोर्ट विकली बेसिसमा हेर्नुहुन्छ भने चाहिँ यो लगभग 2877देखिबाट 2800 तपाईँको 60को वरिपरिको सपोर्ट छ है, विकली बेसिसको सपोर्ट। पहिलाको यो भोल्युम उडाएको अथवा सेलरहरूलाई माथि नै खाइदिएको जोनहरू छ त्यहाँ है, त्यसलाई चाहिँ याद गर्नु पऱ्यो है। यो जोन आउँदा फेरि 2877को एरिया आउँदा फेरि स्टकहरू चाहिँ बाई जोनमा आयो भने, सपोर्टको लेभलमा आयो भने किन्दै जाने, नडराइकन किन्ने हो है। अब पनि डरायो भने त्यही हो, माथि नै
कति आयो भने भन्नुभयो?
2877को वरिपरि टिपेर राखौँ है। यो नर्मली बाउन्स ब्याक लिन्छ है, अब सन्डे तपाईँको बाउन्स ब्याक लिइ नै हाल्छ है, नर्मली बाउन्स ब्याक चाहिँ हुन्छ, किन भन्दा घट्न पनि थियो नै है, कारण पनि छ नि त घट्न पनि। माइक्रो फाइनेन्स छ है, सपोर्ट गर्ने किन तल आयो, सपोर्ट गर्ने पार्टनरहरू छ, माइक्रो फाइनेन्स छ, डेभलपमेन्ट ब्याङ्क छ, ब्याङ्किङ सेक्टर खुदै आफैमै छ, त्यसपछि इन्डेक्स त ओभरअलमा झरिहाल्छ नि। यो चाहिँ यसमा केही पनि डराउनु पनि आत्तिनु पनि केही छैन, जस्ट तपाईँले बेच्न सक्नु पर्यो माथि गएर, त्यही नै हो है कुरो चाहिँ। माथि गएर बेच्न सक्नु भएन भने न तपाईँले बेच्न सक्नुहुन्छ, किने किने चाहिँ गर्न सक्नुहुन्छ, बेच्न चाहिँ सक्नु हुँदैन कि। बेचौँ बेचौँ जस्तो लाग्छ, तर बेच्यो भने मैले 700 बेचेँ भने सिधै 720 जाने हो कि हुन्छ, सबैलाई हुन्छ, हामीलाई पनि हुन्छ। तर हामी सिस्टम फलो गऱ्यो भने, डिसिप्लिनमा बसेर ट्रेड गऱ्यो भने सक्सेस हुन्छ। 100% सक्सेस नभए पनि तपाईँको रिस्क म्यानेजमेन्ट, रिस्कको पार्टभन्दा माथि नै राम्रै ठाउँमा प्रफिट चाहिँ बुक गर्न पाउनुहुन्छ, त्यो चाहिँ ढुक्क नै हो। तर डिसिप्लिन फलो गर्नु पऱ्यो कि ट्रेडिङको रुलहरू हुन्छ त्यसलाई फलो गर्नु पऱ्यो, मिडियाबाजी कुरा कम सुन्नु पऱ्यो, गफाडीहरूको कुरा कम सुन्नु पऱ्यो, यसले कसरी किन्ने रहेछ कसरी बेच्ने रहेछ त्यसको स्ट्राटेजीहरू पनि पढ्न सक्नु पऱ्यो। यस्तो यस्तो हुन्छ है, यसलाई फलो गरिदिनु पऱ्यो कि डिसिप्लिनमा गर्नै सकेन भने चाहिँ के मजा भयो त मार्केटमा। अब विकली बेसिसमा मार्केटले रिजेक्सन खाएको छ उसमा डेभलपमेन्ट ब्याङ्कमा है, रिट्रेसमेन्ट आउने ठाउँ भनेको लगभग 6000को वरिपरिसम्म छ है। त्यो 6000को वरिपरिसम्म चाहिँ तपाईँहरूले आएर बाई गर्न सक्नुहुन्छ है। डेभलपमेन्ट ब्याङ्क वाच लिस्टमा अब स्टकहरू वाच लिस्ट भन्दा त्यो स्टकलाई हेर्ने क्या, जाने बित्तिकै सरले भन्नु भइहाल्यो म गएर किनिहाल्छु त्यस्तरी सोच्ने होइन। मैले किन्ने ठाउँमा चाहिँ रिस्क रिवार्ड मिल्छ कि मिल्दैन त्यो पनि वाच गर्नुपर्ने। फर इक्जाम्पल अब तपाईँलाई कुन चाहिँ स्टक भयो भन्दाखेरि अलिकति चल्दो बल्दो स्टक भनेको एमएलबिएल है त। फर इक्जाम्पल अब एमएलबिएल टक्क चार्टमा लगाएर हेर्ने, चार्टमा लगाउँदा फेरि रिजेक्सन पनि खाएको छ है, चार्टमा लगाएर हेर्नु होला है मजासँग। सप्लाई जोनबाट झरेको छ है, पुरा इको आइरहेको त, कसको साउन्डको इको आइरहेको है?
मेरै अर्को आइडीबाट रहेछ।
सही सही। फर इक्जाम्पल एमएलबिएलले रिजेक्सन खाएको छ है। रिजेक्सनको मतलब रिजेक्सनको किन रिजेक्सन खायो भन्दाखेरि एउटा टार्गेट हिट भएपछि झर्छ नि है। 663 अथवा तपाईँको 600 भन्दा 457देखिबाट तपाईँको 470सम्म सप्लाई एरिया थियो। आफ्नो प्रफिटमा आउनु बित्तिकै मान्छेले बेच्छन् र पहिला मान्छेले 470को वरिपरि किन्ने मान्छेले पनि बेच्छन् आफ्नो साउको नजिक आउनु पनि। रिजनहरू हुन्छ नि त, बिहाइन्ड the reason, त्यत्तिकै झर्ने होइन है, कारणहरू हुन्छ। हामी अब हामीले 380मा हामीले किन्यो भने एमएलबिएल यहाँ पनि भन्यो भने अब हामीलाई प्रफिट भयो हामी त बेच्छौँ नि, हामी खुबै नि कसैलाई देखाउन राखेको त होइन नि, त्यो टिएमएसमा देखाउन राखेको त होइन नि प्रफिट भनेर। त्यो एकाउन्ट हेज बिन क्रेडिटेड भनेर आउनु पऱ्यो मेसेज बेचेपछि।
राधे राधे।
अब एमएलबिएलको रिस्क रिवार्डको पार्ट राम्रो छ है।
सप्लाई जोनबाट पनि यहाँ टेस्ट भएर तल झरेको छ है। अब आइतबार सोमबार माहौल हेरेर बाई गर्न सक्नुहुन्छ है, मजासँग रिभर्सलको सिग्नलहरू छ है। अब माइक्रो फाइनेन्समा चाहिँ त्यो जोनमा लगभग राम्रै र्याली पनि आयो। माइक्रो फाइनेन्समा जुनसुकै किने पनि राम्रो र्याली पनि आएको थियो र होलसेल माइक्रोले पनि राम्रो पर्फर्म गरेको थियो। 600-700को माइक्रो फाइनेन्सहरू पनि लगभग हजारै कटेको थियो है। जस्तै एफएमडिबिएलहरू है, यहाँ पनि भनेको थिएँ मैले एफएमडिबिएल। अब आरएसडिसी नगए पनि अथवा 600-700 जुनसुकै माइक्रो फाइनेन्स पनि र्याली आयो, सिद्धियो। अब रिट्रेसमेन्टको लागि वेट गर्ने, किन्नको लागि हतार नगर्ने, किन भन्दा अब माथि मैले बेचिहालेँ, म अब 10-20 रुपियाँ घट्ने बित्तिकै किन्छु भनेर त्यसरी चाहिँ नसोच्ने कि वेट गर्ने बानी गर्नु कि। अब वेट गर्न सक्नु हुँदैन भने चाहिँ गाह्रो पर्छ, न बेच्न सक्नुहुन्छ न किन्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स अहिलेको लागि हामी वेट एन्ड वाचमा बस्छौँ। अब रिपोर्टहरू आएको छ र रिपोर्टहरू आएपछि अब खेलाडीको स्टक रहेछ भने माथि गएर सर्किट लगाएर राखिदिन्छन्, त्यही हो है फन्डा चाहिँ। लोकाइहरू चाहिँ सर्किट लाउनु सजिलै छ, हामी ताल पऱ्यो भने दसैँजनाले सर्किट लाउन सक्छ एउटा माइक्रो फाइनेन्समा। डेभलपमेन्ट ब्याङ्कको त्यही हो, रिजेक्सन भइहाल्यो। माइक्रो फाइनेन्सको वेट एन्ड वाचमा बस्ने। अब माइक्रो फाइनेन्सको अब सपोर्ट रहेको छ तपाईँको, सपोर्ट कसरी हेर्ने के हेर्ने भन्दा त्यो पनि क्वेसन होला है। माइक्रो फाइनेन्सको चार्ट लगाउनुहोस्, त्यसपछि पहिलाको हाई तिनवटा क्यान्डलको ड्याममै ब्रेकआउट गरेको, त्यहाँको लिक्विडिटी अथवा त्यहाँको भोल्युमहरू उडाइदिएको छ ड्याममै लाएर है। 5385को एरियालाई हेर्ने, वाच गर्ने, त्यो एरियामा गएपछि साइडवेज बस्नु पऱ्यो माइक्रो फाइनेन्स है। 81 उडाउनु सुरु गऱ्यो भने त्यो खेलाडीले बेच्ने भनेर अब बेचाउन लगाएको भनेर बुझ्ने है। बिचको क्यान्डलहरू सबै म्यानिपुलेसन क्यान्डलहरू हो कि, न त कसरी बेच्ने, तल एकदम एकुमुलेट गऱ्यो, साइडवेज कति दिन बसेको थियो नि। बिचको क्यान्डल मोमेन्टम क्यान्डल भनौँ अथवा म्यानिपुलेसन क्यान्डल भनौँ। म्युचुअल फन्डको हेर्नै परेन है। म्युचुअल फन्डको त अब कुनै कुनै म्युचुअल फन्डहरू 7-8 रुपियाँ भएको, तर डिभिडेन्ड इन क्यापेसिटी चाहिँ 15-20 रुपियाँ, 15-20%, 30% भएको म्युचुअल फन्डहरू हेर्दा पनि भयो है। दसैँको लागि, दसैँको वरिपरि लागि ठिक्क हुन्छ। मानव कसम कुनै पनि तपाईँले अब म्युचुअल फन्डहरू 8 रुपियाँमा पाउनुभयो भने उसले डिभिडेन्ड दिने क्यापेसिटी 30 रुपियाँ, 15%, 30% रहेछ भने त्यो 10 रुपियाँको हिसाबले आउँछ, हेरेर बाई गर्न पनि मिल्छ है। नन लाइफहरू पनि वेट एन्ड वाच नै गर्ने हो है। नन लाइफहरू पनि वेट एन्ड वाचमै बस्ने हो। अब होटेल लाइन त पुरै वाच नै भइहाल्यो है। म्यानुफ्याक्चरिङ इन्डेक्स पनि प्रफिट बुकिङ पाएको छ है। फेरि पनि सोनाहरू, जिसिएलहरू 500 भन्दा बिलो जिसिएलहरू आए पनि किन्दा पनि भयो। टार्गेट भनेको मिनिमम 600 100 रुपियाँ है, मिनिमम 100 रुपियाँ हो, हेर्न सक्नु पनि भयो है। सोना पनि हेर्न पनि भयो। 480 भन्दा तल 460को जोनको वरिपरि यसो हेर्ने, माहौल मिल्यो भने ट्याक्कै बाइहाल्ने है। कसैलाई केही क्वेसन छ अरे भने सोध्न पनि सक्नुहुन्छ है बिचबिचमा आनन्दसँग।
यहाँ होटल सेक्टरको सिटीको बारेमा सोधिदिनु भनेर आएको छ।
सिटी त तपाईँको अब राइट सेयर पनि एप्रुभ भएको छ है। वेट एन्ड वाचमा बस्ने किन्नको लागि हतार नगर्ने, हामी चाहिँ एक्जिटै भइसक्यो है। सिधा भन्नुपर्दा साइड एज जोनमा किन्दा किन्दा वाक्क ब्याक्क भएर बेच्यो हो मजासँग, लगभग कति 840 भन्दा बिलो किने हो मजासँग पाउनु पाउनु आफूले हुन्छ नि आफ्नो पोर्टफोलियो हिसाबमा मिलाएर हामी सिटी चाहिँ बाई गरेर हो है। बाई गरेर पनि टार्गेट हिट भयो, हजार बेचिदिइहाल्यो, त्यही हो फन्डा चाहिँ त्यति हो। एप्रुभ पनि भयो, एप्रुभ भएको दिन बढ्यो पनि थियो, भएको सल्टाइदिएको त्यति हो।
बुक क्लोज पनि आज घोषणा गर्यो नि 27लाई।
ए ठिकै छ। अब माथि किनेर चाहिँ मजा हुँदैन क्या अरूभन्दा नि, तल बटममा किन्यो भने चाहिँ ठिकै हुन्थ्यो होइन, नत्र अलिक गाह्रो गाह्रो पर्छ है। एनएफएस चाहिँ त्यही होल्ड नै गर्नु न, मोमेन्टम छ होल्ड गर्ने। अब तपाईँले बाई अब ट्रेडरले किन्यो भने माथि नै हो है, कन्फर्मेसन आयो ट्रेडरको किन्नु, तर स्टप लस चाहिँ 700 भन्दा तल चाहिँ स्टप लस हुन्छ, 88 रुपियाँको स्टप लस छ तपाईँको हातमा, तपाईँले किन्ने कि नकिन्ने? तपाईँसँग 709को स्टप लस छ, यति तपाईँले 788को बाई गर्नुभयो र पहिलो टार्गेट भनेको तपाईँको 856 छ, तपाईँको रिस्कको पार्ट छ लगभग 709सम्म छ। तपाईँले किन्ने कि नकिन्ने विचार गर्नु। अब बिएसडिसी त अब एक्जिटै भइसक्यो हेर्नु है। यो पनि होल्ड गर्दा होल्ड गर्दा अल्छी नै लागेको थियो, किन भन्दाखेरि जुन दिन तपाईँको लकिन खुलेर त्यही दिन नै बाई गरे हो। यहाँ पनि भने भोल्युम ग्राफ भयो बाई नै गर्ने हो। रिस्कको पार्ट भनेको त्यही लोको क्यान्डलको लो नै स्टप लसको पार्ट हो र यो स्टप लस हिट्दै भएन, साइड वेज चाहिँ धेरै नै बस्यो।
तर अहिले वेट एन्ड वाचमा बस्नु न, मोमेन्टम आयो भने किन्न सक्नुहुन्छ, तर अहिले चाहिँ खासै देखिया छैन। भोल्युम आउने चाहिँ इन्ट्री गर्नु न। फाइनेन्स ठिक छ है, फाइनेन्स अहिले तत्कालको लागि तल तल पाउनुहुन्छ भने फाइनेन्सहरू चाहिँ किन्नु है, जुन किन्यो पनि भयो। एनएफएस बाहेक, एनएफएसमा बढी रिस्क छ, त्यही भएर एनएफएस बाहेक तपाईँहरूले बिएफसी पनि हेर्न सक्नुहुन्छ, आरएलएफएल, जियुएफएल स्पेसल्ली है।